Where are you going, baby?
I swimming.
Swimming. फाल, उयो फाल, फाल न, फुत्त फाल। वाउ, यो पनि ल फाल। यो सानोले फालिने है। मान्छेहरू सुत्केरी स्याहार्छ, म चाहिँ छोरीलाई स्विमिङ खेल्न लिएर जानु। खेलेको छ, खेलेको छ, खेलेको छ, खेलेको, थाक्दैन। रोएर रोएर बाटोभरि।
राति झन्डै सास गएको थियो एकचोटि।
कस्तो भयो त बसाइ सलुको? तैँले कति पाइस् त कमिसन? गिजा खाने कि पिज्जा खाने माइसा? पिज्जा खाने। सँगै कोचेको हेर्नु न यत्रो।
चिम्पान्जीको मुख जस्तै अनुहार पनि।
नै ध्यान हुँदैन उसले, जस्तै मटेला पकाउँदा पनि यो बहिनीलाई भनेर तारेर खाना दिने, आमाले जस्तै आमाले भन्दा बढी बाई बाई दादा।
तर मटेला। बाई दादा भन।
ल, कपाल मलाई खुब राम्रो लाग्यो। अलि राम्रै छ। यसको यो छाता ओढेको फोटो हो यो। ओ बाबाई, यो छोडेर गयो भने त म त कति अँध्यारा रुन्छु होला बाबाई। ए, छोराछोरी कस्तो हुन्छन् छोडेर हिँड्यो भने। म अस्ति नै दमौली गएको, एक हप्ता छोडेर गएको, आउँदाखेरि जुम्रा पऱ्यो।
बखत दाइको हो।
हाई गाइस, नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा। आज चाहिँ हामी यता फुलेको कपाल देखियो कि धेरै है, कलर पनि कति गर्नु, महिना दिन नहुँदै आइहाल्छ। So today, where are you going, baby?
I swimming.
Swimming. We are going for
It's a fishing.
We are going for swimming. टोपी लाउनु पर्छ, क्याप फेरि। ल, okay guys, we are going. हाम्रो सामान पनि प्याक भइसकेको छ ब्यागमा। हामी स्विमिङ जाँदा के के लान्छौँ भनेर देखाउनु पर्छ भने म देखाउँछु है त। फाइनली चाहिँ हामी स्विमिङ स्पटमा आइसक्यौँ। रबिना, माइसाको दिदी पनि लिएर आयौँ रबिनालाई। माइसा चाहिँ रेडी छिन् स्विमिङ गर्न। ये गरिदेऊ, ये गरिदेऊ माइसा। माइसा, यस गरिदेऊ।
ये
Are you feeling happy?
Yes भन्यो।
Yes. त्यो लिएर जाने, उसले त्यो लिएर जाने भनिरहेको छ। सो अब हामी चाहिँ जाने है त। यो चाहिँ सधैँ जाने भन्दा भिन्न स्पट छ यो चाहिँ। यो रबिना आउने गर्दी रहेछ यहाँनिर। अनि त्यसपछि हामी पनि जाउँ न भनेर आएको, तर हेर्दाखेरि चाहिँ एकदम रमाइलो रहेछ, हाइटमा रहेछ। हाइटमा रहेछ, रमाइलो रहेछ। माइसा बेबी चाहिँ ऊ गइसकिनु, मम्मा चाहिँ यतै छु। बच्चाको त धेरै सानै रहेछ उता है, धेरै गहिरो त छैन जस्तो छ है।
छैन यहाँ। किन?
बेबी, दिदीलाई जान देऊ पहिला है, अनि हामी जाने। छोरी स्विमिङ गर्ने। पख, अलिक गहिरो छ कि बाबा? पख, यो फालौँ पहिला, पख है, पख है। पहिला बल, छोरीको बल। छोरी, ऊ त्यहाँ फाल लौ, फाल, ऊ त्यहाँ फाल, फाल न, फुत्त फाल त। वा, यो पनि, यो पनि फाल ल, फाल। यो सानोले फालिन है, अब जा। ल बेबी, हाई। ल बेबी चाहिँ खेल्दैछ। बोकेर हिँड्दा त। पानी खान्छ, त्यही भएर ट्युबमा बस भनेको त।
के गर्दै?
ट्युबमा राख्दै। Hello baby.
Hello भन्यो।
Are you enjoying?
Yes भन्यो।
Yes.
Yes.
Swimming रे।
Swimming.
यो लाउने?
Guys, am you म्युजिक बजाएको छ, कपिराइट दिन सक्छ। इन्जोइङ मजाले in swimming pool. Salina miss you. आज सलिना छैन, आउँदै होला, फोन पनि आएन। सो त्यही भएर हामी चाहिँ खेल्दैछौँ, रमाइलो गर्दैछौँ गाइस। ये रक्स रे।
माइसा।
उसलाई माइसाको त फेभरेट हो स्विमिङ त। यो के छ?
3। फेरि दिदी होइन, तिमी मात्रै। द्वितीय ट्युब दिन त चुप लागेर। 1, 1, 2, 3। फेरि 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 दिने ल। जम्प गर्ने पहिला। 1, 2, 1, 2, 3। ल छिटो छिटो।
Jump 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 jump. Come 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 baby come baby come. Juice खाने रे ल।
पख ल पख। यहाँ बस ल।
मेरो छोरी होला पौडी खेल्ने, चिसो खाने, तन्दुरुस्त स्ट्रङ हुने, अनि पानीमै खाने। ल खाऊ खाऊ, डुबाउँदैन, खाऊ। म आमा होला छोरीलाई है, 2 महिनादेखि, एक त पेट हुँदादेखि नै मैले एकदम स्विमिङ गर्थेँ छोरीसँग, अनि फेरि 2 महिनाकी हुँदादेखि स्विमिङ पुलमा सँगसँगै मान्छेहरू सुत्केरी स्याहार्छ, म चाहिँ छोरीलाई स्विमिङ खेल्न लिएर जान्थेँ। त्यही भएर नि उसलाई पानीदेखि डर लाग्दैन।
हाई
हाई गरिदियो बाबा, हेलो, चियर्स गरिदेऊ ल मम्मीसँग।
हाई भनिदेऊ। चियर्स गरिदेऊ ल। चियर्स।
चियर्स, चियर्स। मम्मीको त छैन। चियर्स कि cheers.
ल बस बस ल।
After long time after swimming है, छोरी रोएर रोएर रोएर, यति राम्रो रिसोर्ट थियो, यति रमाइलो हुनेवाला थियो है, त्यहाँको भ्युजहरू देखाउँला त्यो गरौँला भनेको हुँदै भएन। रोएर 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 केही गर्न नदिएर लास्टमा उसको फेभरेट क्याफेमा, यहाँ रेस्टुरेन्टमा हामी आइपुग्यौँ लास्टमा। यो पनि उसको फेभरेट ठाउँ हो होइन। सो ऊ यति धेरै फेभरेट चुज गर्छ, उसलाई झन् आफ्टर लङ टाइम 1 महिनापछि स्विमिङ लगेको होला मैले। यस्तो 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 2 घन्टा, यति सानो बेबी 2 घन्टा खेल्दा पनि नथाक्ने, केही नहुने के, खेल्ने रे, अझै खेल्ने रे, अझै खेल्ने रे, अझै खेल्ने, खेलेको छ खेलेको छ खेलेको छ खेलेको, थाक्दैन। रोएर रोएर बाटोभरि रुवाउँदै रुवाउँदै ल्याएको। अलि घर आउने बेला अलि शान्त भयो। अहिले चाहिँ ऊ खुसी भएर, माइसा baby love it ice cream yummy छ, ल्याउ त, म हटाइदिन्छु, ल्याउ त है। यो फेरि म चाहिँ त्यस्तो आमा होला जो चाहिँ बच्चाको केयर चाहिँ गर्छु, तर यो खानेकुरा यस्तो कुरामा चाहिँ नखाने भन्ने चाहिँ केयर गर्दिनँ कि।
चियर्स। ए कता गयो? पुची ऊ ल्याइदिनु माइसाले। यता नि सब चुयो कि यता नि सब चुयो। ऊ सब बगिसक्यो यता नि।
हेर त यो
दिदी कपाल त घोडाको जस्तै उडिरह है आज त, फर फर।
घोडाको जस्तो,
ए सरी, उडिरह क्या फर फर।
हिरोइनको जस्तो भन्न मागा, घोडाको जस्तो भन्छ सल्लो।
ए सरी। ए भयो न भयो, सबै नखाइदिने अहिले।
नाइ चुहेर हो क्या, नभए मलाई खाना नि रहर नै छैन।
समाउ बेबी आइसक्रिम।
ल उही
ए त्यो नि निकाल।
किन यस्तो भयो होला? ल
टिस्यु पेपर सब
छिटो खाऊ, चुई खस्यो आइसक्रिम। ल
सब देख्नु न।
म त्यस्तो यस्तो मुहीभरि हेर्नु के गर्ने होला यसरी।
हरामी।
र सलुको पनि आगमन भयो है साथीहरू। मैले अघि स्विमिङ पुलमा मिस गरिरहेको थिएँ, सलुना भयो नि खतरा स्विमिङ खेल्थेँ। आज चाहिँ अब सलुना मिसिङ you so much भनेर भनेको थिएँ, आइपुगी चाहिँ लास्टमा ठसक्क परेर। यसको आयु लामो छ कि, खेल्ने बेलामा नआयो नि खाने बेलामा चाहिँ आइपुगी चाहिँ। होइन सलु, कस्तो भयो त बसाइ सलुको?
राति झन्डै सास गएको थियो एकचोटि टोइलेट जाँदा, सुसु गर्न जाँदाखेरि
किन डरले होला त्यो चाहिँ? किन डर लाग्यो त्यस्तो विधि?
पछाडिबाट कोही आएर समाउला कि जस्तो लागेको थियो कि, पछाडिबाट कोही आएर च्याप्पै समाउला कि भन्ने जस्तो लागेको थियो।
अलि ठुलो बोल न यार।
म त टाप सुसु नगरिकन रुमभित्र गएर मुख छोपेर सुतेको।
अनि बखत विष्टलाई उ गरिनस्, उठाएनस्?
कहाँ घुरेर सुतिरहेको थिएँ, उठ्छन् चुइया हुन्छ, घुर्दैन,
घुर्छन् र बखत विष्ट नि त्यस्तो घुर्छन्?
घुर्छन् त,
बखत दाइ
घुर्छ नि,
घुर्छन् साँच्ची कि त्यत्तिकै भन्दिस्?
घुर्छ नै, रियलमै घुर्छन्।
अनि जुम्रा चाहिँ कस्तो के कति थियो सलु?
बहादुर दाईको टर्नै थियो।
त्यो
छैन भन्छन्, छैन मेरो छैन भन्छन्, मेरो नि हेर्दैनन्, उसले सारेको हेर्दैन।
मेरो जुम्रा छैन भन्छन्, हेर्दैनन्,
भोलि हेरिदिन्छु सल्लु, आज म थाकेछु भन्नु बस्छु, भोलि हेर्दैन। भोलिको त आज त्यही म यहीँ आइपुगिसकेँ, तैपनि भोलि बाखाइन।
अनि हिमेश दाइले के के भन्ने त?
बस्यौँ हामी, रमाइलो गऱ्यौँ, मिङ्ग्रो टिप्न गयौँ होइन, त्यहाँदेखि चिजबल के के ल्याएर खायौँ होइन।
अलि ठुलो स्वरले बोल के,
हल्का टाउको दुखिरहेको छ मलाई।
त्यही भएर सानसोले बोले हो।
अँ
हल्का मात्रै टाउको दुख्या,
खसी मेरो आइसक्रिम
पुरै चाहिँ दुख्या छैन।
पुरै दुई हान्दा नि
केही सल्लाह भयो होला त नि हिमेश दाइ तेरो?
त्यस्तो सल्लाह चाहिँ भएन।
सल्लाह दरै हुन्छ त तेरो त आजकल।
अँ
के भयो त सल्लाह?
सल्लाह यही भयो कि त्यो कुखुरा सकेपछि घुम्न जाने रे।
कहाँ
खै
कतातिर चाहिँ थाहा भएन, घुम्न जाने।
घुम्न चाहिँ जाने रे। त्यही हो, कुखुरा चाहिँ चाँडोभन्दा चाँडो बिकोस्, सबै घुम्न जाने।
त्यसो भन्दै थिए दाइले, कुखुरै बिकेन क्या अब आजकल।
अँ बिकिरह त। हिजो दुईटा, एउटा पोथी एउटा भाले बेचेको 2000 कि कति भाले थियो, 1500 पोथी जस्तो।
अब तैँले कति पाइस् त कमिसन?
मैले त सुक्ख छैन, मैले बरु के अरे चिजबल के के किनेर काचाकुचु काचाकुचु किनेर एक डब्बै चक्लेट सकाएँ।
ल धन्यवाद। ल बेबी कम, पिज्जा कमिङ। खाने होइन? गिजा गिजा खाने कि पिज्जा खाने? मेमाइसा पिज्जा खाने। गिजा खाने कि पिज्जा खाने? गिजा खाने कि पिज्जा खाने?
त्यो चाहिँ नचलाइदिने।
सस।
टेस्टी।
खतरा।
एउटा चाहिँ आइसक्रिमको कोन अहिलेसम्म सकाएन है।
म पिज्जा खाऊ छोरी। अब धेरै पछि यो चाहिँ माइसाको फेभरेट रेस्टुरेन्ट हो। माइसालाई यहाँ एकदम खेल्न घुम्न मनपर्छ, त्यही भएर पनि धेरै पछि आएको छिन्। बाहिरको खानाहरू धेरै नखुवाऊँ जस्तो नै लाग्छ, तर नखुवाए नि घरमा पनि उसले ल भयो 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 आन्टीले पिट्नुहुन्छ। त्यही पनि अब खुवाउनै आजकलको बच्चाहरू हो, नखाएर नि हुँदैन। देख्छन्, माग्छन्, जिद्दी गर्छन्, घमण्डी गर्छन् है। अब खुवाउनै पर्यो त्यति गरेपछि। जुस खानु हुन्न तिमीले धेरै, आऊ सल्लु खान। एउटा फोटो खिच्देऊ न त। सँगै कोचेको हेर्नु न, यत्रो
यही हो लोभीको ढाडो
हो देख्यौ कति ठुलो छ हेर्नु। ए यत्रो यत्रो अनि सिँगै कोच्ने।
यत्रो।
फाल्देऊ त्यो, फाल्देऊ। यो फोक्देऊ न सल्लु, यो दुई टुक्रा पारिदेऊ,
त्यही म दुई टुक्रा बनाइदिन आँटेको, नोरे क्वाप्पै मुखमा हालेको।
चारवटा दुई दुई टुक्रा बनाइदेऊ न हो त्यसरी।
ओ my God, oh my God,
baby नगर त्यहाँ नगर, त्यो खाना लाग्यो नखाऊ। एउटा फोटो खिच्देऊ न त। सल्लु आची गऱ्यो त बहिनीले,
के आची गर्न सुसु आएर रहेछ। आची आयो, आची आयो, आची
सुचै गर्यो।
गऱ्यो होइन त? चिम्पान्जीको मुख जस्तै अनुहार पनि आची आयो, आची आयो।
यस्तो सलिनालाई चाहिँ माइसाले यति धेरै मिस गर्दो रहेछ, यति धेरै मिस गर्दो रहेछ होइन। अब पहिला मुना पनि बस्यो नि त, मुनालाई चाहिँ त्यस्तो गरेन, खोइ किन हो। सलिनालाई त राति पनि उसलाई सुसु आयो भने पनि दादा यस्तो चिम्लेर आँखा यस्तो राखेर दादा दादा भन्छ। अनि थाहा पाएर सुसु गर्न लानुपर्छ।
तिमीले मलाई डिस्टर्ब गरेको कि?
आची आयो भन्दैछ होइन।
अँ भयो भनेर कपडा लाएर हिँडेको, ऊ चाहिँ कुदेको।
हिजो सलिना नभएको अनि एकदमै मिस गरेँ सलिनालाई। बिहान उठेर पनि के गरेँ थाहा छ लु, मम्मी दादा, मम्मी दादा, दादा मम्मी दादा क गएका भने मैले त पढ्न गएका स्कुल भनेर लगाइदिएँ। अनि त्यसपछि चुप्प लागि। अनि पौडी खेल्दा त सुत्दिनँ, उसलाई रमाइलो लाग्थ्यो, बिहानभरि मक्क लागेर। त्यही हो, माइसालाई चाहिँ ए माइसालाई सलिनालाई चाहिँ धेरै मिस गर्छ। त्यो सानैदेखिको बन्डिङ पनि होला।
अनि माया पनि गर्छ उसले। अब जस्तै मलाई नै ध्यान हुँदैन, उसले जस्तै मटेला पकाउँदा पनि यो बहिनीलाई भनेर तारेर खाना दिने, आमाले जस्तै आमाले भन्दा बढी गर्छ।
तर मटेला खतरा खान्छन्, मटेला होइन न्युटेला हो।
न्युटेला हो कि मटेला हो जे होस्, यसले आमाले जस्तै गरेर खाना दिन्छ, हो कि नै भन्?
न्युटेला भनेको मटेला अरे मटेला।
ल ल ल, न्युटेला हो कि नै भन् त ल। खतरा खान्छ न बहिनीले।
के समोसा, ए समोसा न त दिदीले गर्दा मैले नि बिर्सेँ।
मटेला भन्ला।
होइन के मस्यौरा, मस्यौरा माइसाले फ्राई गरेर दियो भने, तेलमा फ्राई गरेर दियो भने पापा पापा भन्ने, उसलाई त मस्यौरा भुटेको देख्नै हुन्न, प्लेट लिएर आउने हो।
कति खाएको मैले डाइरिया होला भन्ने ठाने थिएँ, केही भएन है सलु, केही भएन है।
कति खान्छन् हुँदैन क्या त्यस्तो नर्मल मटेला खाएर त, ए न्युटेला खाएर त।
नाइ मलाई चाहिँ लागेको के।
त्यो नि हो।
तैँले चाहिँ बहिनीलाई मिस गरिन है त?
गरेँ हिजो राति टोइलेट जाँदा डर लागेको बेला चाहिँ गरेको थिएँ एकचोटि। माइसालाई टोइलेट बोकेर जान्थेँ राति म टोइलेट।
अँ त्यही मिस गरी होला। मैले पनि सलु उठ न, उसले पनि दादा भन्ने, अनि मलाई पनि सजिलो लागेन, सलु उठ न लग भन्ने, उसले फेरि दादै भन्ने क्या।
राति माइसाले दादा दादा, अनि त्यहाँबाट म टुई टुई बोकेर लगेर निन्द्रामा यसरी गट्टु लाएर यसरी राखिदिन्थेँ है।
दुईजनै निन्द्रामै सुत्छन्।
अनि त्यहाँबाट फेरि गट्टु लाएर आयो, को कता निदैसक्यो थाहा नै हुँदैन हामी त बिचमा।
बहिनीले तर त्यो कुरामा उठेसी दुःख चाहिँ दिन्न है, सु गरेर ल्याएन है सलु, सुतिहाल्छ।
अँ सुत्दिहाल्छु म चाहिँ कन्सा उठ्नेवाला हो र, म नि सुत्छु। म त झन्, मलाई त झन् अजेल भएर त पुरा 8 बजेदेखि अनि आँखा यस्तो हुन्छ यस्तो।
यो कपालले चाहिँ तँलाई काइदा सुहाएछ है सलु, तँलाई जे भने नि खुब मन पर्यो मलाई यो कट।
यो पहिला पहिला 2-3 वर्ष अगाडि, 2-3 वर्ष अगाडि हिमेश दाइले र मैले यही सेम कट काटेको थिएँ। अनि त्यहाँबाट अहिले मैले याद आयो अनि मैले काटेको। यी पहिला यस्तो काटेको।
ला जाउ त बहिनी गई कता, खोइ खोज त, जाउ जाउ जाउ, क्या छ ऊ अरूले खाएको हेर्दैछ, हेर्नु नि त, अरूले खाएको हेर्दैछ मेरो छोरीले।
मैसा
बेबी कम, कस्तो फोकसै आएन, कता पो गए ल दुईजना त।
यस
यस यस हिँड ल, यस यस, बाई बाई दादा,
बाई दादा भन।
ल दादा बाई, ल हिँड
बिस्तारै नै
बिस्तारै झर। वाउ बेबी कति राम्रोसँग हिँडेको, तिमी हिँड्नै नजाने जसरी। सल्नालाई त कस्तो सुहाएको बाबै, कपाल काटेर कसम मलाई राम्रो लाग्यो, मलाई राम्रो लाग्यो के कसम,
मान्छे ह्यान्डसम, हामी मान्छे तपाईँको ट्याक्स
कपाल मलाई खुब राम्रो लाग्यो।
अनि यति राम्रो हो नि त।
यो लुगामा झन् बब्बाल सुहाएको कसम हो। हामी स्विमिङबाट आइसक्यो, मेरो छोरो सलु पनि आइसक्यो, गिफ्ट लिएर आएछ। गिफ्ट चाहिँ देखाइदेऊ त सलु।
यो चाहिँ मेरो बर्थडे गिफ्ट,
यो चाहिँ सलुको बर्थडे गिफ्ट, यो सलु जस्तो छ कि
फेरि म आफै हो है यो।
कस्तो गर्दा अनुहार, तर होइन अलि राम्रै छ। यसको यो छाता ओढेको फोटो हो यो। सो
के को नि कर्कलोको पाता ओढेको मैले।
त्यही त कर्कलोको पातलाई छाता ओढाएर।
वाह वाह, thank you for the gifting me.
Thank you for the gifting me, खतरा इङ्ग्लिस चल्नाको होइन। सँगसँगै चाहिँ मैले स्विमिङ जाँदा के के लिएर जान्छु देखाउँला भन्ने ठानेको होइन, अनि तर टावेलै बिर्सेछु एक त, प्लस देखाउनै पाइनँ। छोरीले यति दुःख दिएर यहाँबाट हिँड्दा देखाउँछु भने अर्कोचोटि चाहिँ म के के बोकेर हिँड्छु स्विमिङ जाँदा त्यो चाहिँ देखाउँला होइन। हो त्यहाँनिर एउटा किल्ला ठोकेर त्यहाँ राख्ने, राम्रो देख्छ, ठ्याक्कै हुन्छ मुनि किल्ला ढलान किल्ला ठोकेर, नभए सानो किल्लाले नि हुन्छ होला।
सही हो सही हो, दामी दामी दामी। वरिपरि चाहिँ मलाई मेरो राम्रो राम्रो चप्पल।
चप्पल लिएर आइछे, के के लिएर आइछे, सबै खानेकुरा त पठाएनन्, के पठाउँथे, मैले पठाए मात्रै हो यहाँबाट। मैले बरु खै देखा त, ल देखा त।
खानेकुरा हेर्ने हो, हेर्ने खानेकुरा। 1 2 3 गो।
त्यही त आज चस मम्मी चस भनेर नलाइदिएन सलु, त्यो
ए चस्मा चाहिँ छ है। नै यस्तो लुच्छ है।
तानेर नि बहिनीले। आज म स्विमिङ जाँदा चस मम्मी भनेर हैरान थियो, चस्मा बिना हिँड्न सक्दिनँ। अहिले सुतिसकी। उह लम्पसार मेरो छोरो यहाँ आउने बित्तिकै लम्पसार पर्यो बिचरा, स्कुटीमै टङ्ग टङ्ग ठोकिरहेको थियो। ल यति भन्दै do not forget to subscribe my YouTube channel guys.
Bye bye.
Bye bye, love you all. चुप्पा चुप्पा है चुप्पा।
चुपा चुपा ऊ मम्मी।
कति याद आएको बाबै, यो छोडेर गएँ भने त म त कति अँध्यारो रुन्छु होला बाबै।
ल ल एकछिन है।
यसलाई नलिकन म आज स्विमिङ गएको, मलाई त राम्रो राम्रो कति धेरै यसले खेल्थ्यो नि त। सल्लु भिडियो खिच न भन्दा पनि, फोटो खिच न भन्दा पनि भयो चुप्लुङ्ग। अनि त्यही याद आयो, सल्ना भए कति खेल्थ्यो भनेर मैले भिडियोमा पनि भनेको छु।
मेरो बुकहरू चाहिँ कसले पढे?
बहिनीले। अनि मैले एकदम मिस गरेँ। अनि खाना पनि उही खाम खाम जस्तो लाग्थ्यो, बहिनी पनि रोइ खाजा, अनि कस्तो याद आउने कि है। अनि मिठो केही खान थाल्यो भने बहिनीको याद आउँथ्यो। पहिलोचोटि बहिनी बिना यो गएको नि त, अनि यसको याद आयो। अनि त्यसपछि जाम इन के अरे, उतै यसले दुःख नि दिई, अनि उतै हेभेनमा खाउँला, सल्ना पनि आँखा सल्नालाई लिएर जाउँ भनेर आएँ। अनि
दुई दिनमै कपाल यत्रो भइसक्यो।
होइन, यो त ठिकै छ, राम्रो देखे।
कति ह्यान्डसम छु है म।
अब फेरि जुम्रा परेछ है। छोराछोरी कस्तो हुन्छन् छोडेर हिँड्यो भने। म अस्ति नै दमौली गएको, एक हप्ता छोडेर गएको, आउँदाखेरि जुम्रा पऱ्यो।
है, बखत दाइको हो।
जेसुकै होस्, यहाँ हुँदा त नुहा नुहा, कपडा धो, यो गर, टी सर्ट जति खाँदैन सब त्यहाँ रहेछ, किन छैन भनेको।
बखत दाइले, बखत दाइले।
अनि एक हप्ता नभएको टाउकोभरि जुम्रा, जेसुकै होस्। ल, bye bye guys, do not forget to subscribe my YouTube channel guys. Maisha न्यौपानेलाई disturb भयो, उहुहु, डिस्टर्ब नगरौँ, सुत्न दिउँ। चुप्पा, love you all guys, bye bye, bye bye, चुप्पा।